मेरो आवाज नसुनिएको कारण अहिले सुन्यो कि नै? र त्यसै गरी दुर्गा मन्दिर दिदी हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि मेरो हृदयदेखि नै नमन भन्न चाहे। र त्यसै गरी गोपाल सिंह ठकुरी हुनुहुन्छ, कल भन्नुभएको छ, उहाँलाई पनि म केही मिनटपछि कल गर्नेछु। र त्यसै गरी साहित्यिक नमन सम्पूर्णमा जोड्नु होला बहिनी भन्नुभएको छ। म पक्कै पनि जोड्नेछु। र त्यसै गरी मेरो आवाज म सकेसम्म लगाउने कोसिस गर्दैछु। इयरफोन निकाल्दा कस्तो आवाज आएको छ कमेन्ट पठाइदिनु होला। हजुर, इयरफोनले अलिकति समस्या गरायो, म इयरफोन हटाएँ, अब चाहिँ सुन्ने होला भन्ने आशा राखेँ। र त्यसै गरी म दिजु दुर्गा मन्दिरलाई ल्याउन चाहेँ र त्यसै गरी सत्यराज जोशी सरलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। दिजु दुर्गा दिजुलाई म यो कार्यक्रममा जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिदिनु होला। नमस्ते, हार्दिक नमन दिजु।
हेलो, हार्दिक नमन।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै हजुर, एकदमै आरामै छु।
हजुर
अनि बोल्नु न।
हजुर, एकदमै आरामै छु।
खुसी लागेको छ मलाई यहाँसँग पहिलोचोटि लाइभमा जोडिन पाएँ, एकदमै आभारी छु पुनः।
हजुर, हाम्रो यस कार्यक्रममा जोडिनु भयो त्यसै नै मलाई पनि खुसी लागेको छ। हुन्छ, के सुनाउन चाहनुहुन्छ हामीलाई?
एकदमै मैले खासै रचना त लिएर आएको छैन, मुक्तक जस्तै मुक्तक सुनाउँछु ल।
हुन्छ, सुनाउन सक्नुहुन्छ।
सर्वप्रथम त यहाँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। म चाहिँ दुर्गा मन्दिर, अहिले असमबाट म यहाँहरूमा छोटो मुक्तक राख्न चाहन्छु। सुरिलो यो स्वरले कोही घायल हुन्छन् कि, सुरिलो यो स्वरले कोही घायल हुन्छन् कि, कोही मूर्छा त कोही कायल हुन्छन् कि, सुरिलो यो स्वरले कोही घायल हुन्छन् कि, कोही मूर्छा त कोही कायल हुन्छन् कि, डाहा गर्छन् यो मधुर सङ्गीतको झङ्कार सुनि, डाहा गर्छन् यो मधुर सङ्गीतको झङ्कार सुनि, डाहा गर्छन् यो मधुर सङ्गीतको झङ्कार सुनि, कोमल पाउमा बज्ने कोही पायल हुन्छन् कि, सुरिलो यो स्वरले कोही घायल हुन्छन् कि, कोही मूर्छा त कोही कायल हुन्छन् कि। धन्यवाद।
हजुर, धेरै मिठो आफ्नो गजल मुक्तक सुनाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँका यो यात्रा अझै पनि यसरी नै माथि जाओस् भन्ने मेरो अग्रिम शुभकामना दिन चाहन्छु। र त्यसै गरी केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
एकदमै एकदमै मलाई यस प्रत्यक्ष लाइभमा जोडेर आफ्नो सानो रचना राख्ने एउटा अवसर दिलाउनु भयो बुने, आभार।
दुर्गा मन्दिर दिदी हुनुहुन्थ्यो, उहाँले धेरै मिठो आफ्नो मुक्तक सुनाएर गइसक्नु भएको छ। हाम्रो यस कार्यक्रममा सहभागिता जनाइदिनु भयो र यस कार्यक्रमलाई सबै भव्य बनाइदिनु भयो। तपाईँप्रति म धेरै आभारी व्यक्त गर्न चाहेँ। र त्यसै गरी म सत्यराज जोशी सरलाई जोड्न गएँ, पक्कै पनि प्रब्लम नेटको समस्या नभएसम्म जोडिनुहुनेछ भन्ने भरपुर आशा छु। हजुर नमस्ते, हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा।
नमस्ते बहिनी, आभारी छु कार्यक्रममा जोडिदिनु भएको छ। स्पन्दन कार्यक्रममा आज पनि जोडिन पाएको छु, खुसी लागेको छ। दुर्गा मन्दिर बहिनीले बडा अति मार्मिक धेरै मिठो पुस्तक सुनाएर जानुभएको छ। एकदम उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
एकदमै मिठो मुक्तक थियो, तर मैले पुरा सुन्न सकिनँ। मैले सकिनँ कि या बिचैमा उहाँको कल काटियो कि है, सुन्न सकिनँ।
हजुर हजुर, उहाँले सकेरै जानुभएको थियो,
हजुर,
आफ्नो मुक्तक सकेरै जानुभएको थियो।
ए ए ए त्यही त, मैले अलि सुन्न सकिनँ कि। हुन्छ बहिनी, कार्यक्रममा जोडिदिनु भयो, म एकदमै आभारी रहेँ।
हजुर
अब धेरै ढिला नगरिकन धेरै स्रष्टाहरू कलको प्रतीक्षामा बस्नुभएको छ होला।
म एउटा गजल सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम म सत्यराज जोशी सम्पूर्णमा हार्दिक नमन गर्दछु। म बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज एउटा सानो मुक्तकका साथै एउटा गजल पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। के कस्तो छ, मलाई उचित सल्लाह सुझाव प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हुन्छ, पक्कै पनि सल्लाह सुझावको प्रतिक्रिया हुन्छ।
तिम्रो लागि जुनी जुनी हार्न तयार छु, तिम्रो लागि जुनी जुनी हार्न तयार छु, तिम्रो खुसी तिम्रै हातमा पार्न तयार छु, बेहालमै मलाई पारी तिमी रम्न सक्छौ भने, तिम्रो लागि जुनी जुनी हार्न तयार छु, तिम्रो खुसी तिम्रै हातमा पार्न तयार छु, बेहालमा मलाई पारी तिमी रम्न सक्छौ भने, अझै मैले आफ्ना खुसी मार्न तयार छु, अझै मैले आफ्ना खुसी मार्न तयार छु भन्दै एउटा गजल प्रस्तुत गर्न चाहन्छु।
हजुर, सुरु गर्नु।
गजल छ मुजारे मुसम्मन अखरबमा मैले लेखेको छु। डुब्दै गरेर चाँद झैँ आएर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ आएर यो जीवनमा दिलैमा, पलको सुगन्धी माला बोकेर यो दिलैमा, पलको सुगन्धी माला बोकेर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ। कलमस सरी पखाली छोड्यो धसेर काटी, कलमस सरी पखाली छोड्यो धसेर काटी, कलमस सरी पखाली छोड्यो धसेर काटी, हिँड्यो अनि झझल्को पारेर यो दिलैमा, हिँड्यो अनि झझल्को पारेर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ। हिम खिमेलाको बगर झैँ काट्दैछु जिन्दगानी, हिम भेलाको बगर झैँ काट्दैछु जिन्दगानी, हिम भेलाको बगर झैँ काट्दैछु जिन्दगानी, झन् गरे त भारी भाग्यौ खोदेर यो दिलैमा, झन् गरे त भारी खोद्यौ खोदेर यो दिलैमा, डुब्दै गरेर चाँझै। जालिम भएछ दुनियाँ केही दोष छैन तिम्रो, जालिम भएछ दुनियाँ केही दोष छैन तिम्रो, जालिम भएछ दुनियाँ केही दोष छैन तिम्रो, बाजै सरी उडिछौ झम्टेर यो दिलैमा, बाजै सरी उडिछौ झम्टेर यो दिलैमा, डुब्दै गरेर चाँझै। निस्तेज भएर होला घृणित भए आजै, निस्तेज भएर होला घृणित भए आजै, निस्तेज भएर होला घृणित भए आजै, मार्यो बजारी झापड मुदेर यो दिलैमा, मार्यो बजारी झापड कुदेर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ आएर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ आएर यो दिलैमा, पलको सुगन्धी माला लम्केर यो जीवनमा, पलको सुगन्धी माला बोकेर यो दिलैमा, डुब्दै गरेर चाँद झैँ। धन्यवाद बहिनी।
हजुर, धेरै मिठो आफ्नो रचना प्रस्तुत गर्नुभयो, हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफूले केही भन्न चाहनुहुन्छ भने पक्कै पनि केही दुई चार शब्द राख्न सक्नुहुन्छ।
हार्दिक आभार व्यक्त गर्छु बहिनी। सर्वप्रथम त यहाँले कार्यक्रममा जोडेर मेरो सानो यो टुटेफुटे गजललाई यहाँ प्रस्तुत गर्ने एउटा मौका प्रदान गर्नुभएको छ। यसको लागि म सर्वप्रथम यहाँलाई हार्दिक आभार गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरो गजल सुनेर मलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मैले हार्दिक नमनका साथै हार्दिक आभार व्यक्त गर्दै स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस बसाइबाट म बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य,
शुभरात्रि, शुभ पल।
शुभ।
हजुर, आफ्नो धेरै मिठो गजल हामी माझ राखेर गइसक्नु भएको छ सत्यराज जोशी, उहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म दीप सागर सरलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। र त्यसै गरी म मुस्कान दैलेखी भन्ने हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा बसिदिनु हुन आग्रह गरेँ। र म दीप सागर सरलाई जोड्न गएको छु। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिदिनु होला। नमन अनि स्वागत भन्न चाहे दाजु।
एकदमै साहित्यिक नमन बहिनी हजुरलाई। हजुरको यस पवित्र शालीन बसाइमा दीपसागर दाजुलाई सम्झिनु भयो, मैले जोड्नु होला बहिनी भनेकै थिएँ। आभारी छु, खुसी छु। कार्यक्रम भव्य सभ्य भइरहेको छ। यस्तै हो, सुरु सुरुमा अब म पनि अब एउटा बोल्न नजान्ने मान्छे हो, मेरो आफ्नै कुरा गर्नुहुन्छ भने तपाईँ त चाहिँ धेरै सभ्य हिसाबले भव्य हिसाबले कार्यक्रम चलाउनु भएको छ। एकदमै राम्रो प्रगतिको कामना गरिरहेको छ स्पन्दनले। यो साथ, सहयोग, सहभागिता, सामिप्यता बहिनीको अझै उचाइमा बढ्दै जाओस् है। धेरै गन्थन के गर्ने, अब सबै सर्जक साथीहरू अब लाइनमा हुनुहुन्छ। म ढिलो नगरिकन म एउटा कविता बोल्छु होला है त।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
नमस्कार, म दीपसागर पौडेल कुस्मा पर्वतदेखि। म यसै स्पन्दन कार्यक्रमको प्रत्यक्ष बुधबारे लाइभ श्रृङ्खला लिएर तपाईँहरू समक्ष आउने गर्दछु र विशेष त म कविताहरू धेरै बोल्ने गर्दछु र आजै त्यसै अनुरूप एउटा कविता तपाईँहरू समक्ष सुनाउन चाहन्छु, सुनिदिनु होला है त। कविताको शीर्षक छ मन। कविताको शीर्षक नै मन छ है। हवाई जहाज जस्तै उड्ने यो मन, हवाई जहाज जस्तै उड्ने यो मन सँग आज प्रश्न गर्न मन लाग्यो। मेरा रहर, इच्छा, चाहनाहरू पनि हवाई जहाज झैँ उडेर अर्कै संसारमा पुग्ने त होइनन्। मिना बहिनी, हवाई जहाज जस्तै उड्ने यो मनसँग आज प्रश्न गर्न मन लाग्यो। मेरा रहरहरू, चाहनाहरू जस्तै हवाई जहाज झैँ उडेर अर्कै संसारमा पुग्ने त होइनन्। आजकल मन धेरै डराउने गर्दछ। मनभित्रका यी खुसीहरू बाँड्ने सपना पनि सपना भएर हराउने हुन् कि। आजकल मन धेरै डराउने गर्दछ। बन्द बेलुन भित्र खाजिएका ती मेरा सपनाहरू, बन्द बेलुन भित्र झैँ खाजिएका मेरा ती सपनाहरू पट्ट फुटेर भुइँभरि टिप्नै नसक्ने गरी छताछुल्ल भुइँभरि पोखिने त होइनन्। बन्द बेलुन भित्र खाजिएका ती मेरा सपनाहरू पट्ट फुटेर टिप्नै नसक्ने गरी छताछुल्ल भएर भुइँभरि पोखिने त होइनन्। आजकल मन धेरै डराउने गर्दछ। आँखा भित्रका दुई थान खुसीहरू, आँखा भित्रका दुई थान खुसीहरू अटाएर यो संसारकै सुन्दरता भित्र हराउनका लागि आतुर मेरो जिन्दगी, ती खुसीहरू सदाका लागि विलीन हुने त होइनन्। यो मन धेरै डराउने गर्दछ। चलचित्र हलको पर्दामा देखिने, सिनेमा हलको पर्दामा देखिने जस्तै मेरा रङ्गीन इच्छाहरू हो, चलचित्र हलको पर्दामा देखिने जस्तै मेरा रङ्गीन इच्छाहरू यथार्थमा नाटकको अभिनयमा सीमित हुने हुन् कि। आजकल मन धेरै डराउने गर्दछ, आजकल यो मन धेरै डराउने गर्दछ, आजकल मन धेरै डराउने गर्दछ। हस्, मैले मन डराउने कुराहरू कवितामा प्रस्तुत गरेँ। यहाँ एकदमै मलाई मिठो प्रतिक्रिया दिनुभएको छ रामदेवा भाइले, अनि त्यस्तै गरेर दुर्गा मन्दिर बहिनीले, अनि त्यस्तै गरेर नवीन प्रसाद साउद सरले, त्यस्तै गरी सत्यराज जोशी सरले, सम्पूर्णको मैले नाम लिन उच्चारण गर्न नसक्छु, त्यसका लागि माफी पनि चाहन्छु। बहिनीले एकदमै जोड दिनुभयो, त्यसका लागि चाहिँ बहिनीलाई धेरै धेरै आभार प्रकट व्यक्त गर्दै फेरि फेरि बसाइमा कहिले बहिनीले मलाई जोड्ने है, कहिले मैले बहिनीलाई जोड्ने, हाम्रो यो चाहिँ एउटा निरन्तर अभ्यास रहिरहनेछ र तपाईँहरू सर्जकहरूको सँग पनि हाम्रो अभ्यास निरन्तर रहिरहनेछ भन्दै आजको यस शालीन कार्यक्रमबाट बिदा माग्दछु। जय साहित्य, जय स्पन्दन।
जय साहित्य, जय स्पन्दन।
हस्।
हजुर, दीप सागर सर हुनुहुन्थ्यो, उहाँले आफ्नो एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। उहाँको यो भव्य प्रस्तुतिले यो हाम्रो यस कार्यक्रमलाई अझै सभ्य बनाएको छ। त्यसै गरी म मुस्कान दैलेखीलाई सरलाई जोड्न गइरहेको छु। पक्कै पनि उहाँ साहित्यिक रचनै लिएर आउनुभएको होला भन्ने आशा राख्दछु। त्यसै गरी उहाँलाई मैले जोड्न सकिनँ। त्यसै गरी नन्द धामी हुनुहुन्छ, उहाँ पनि पक्कै पनि रचना लिएर आउनुभयो होला हाम्रो यस कार्यक्रममा जोडिन। उहाँलाई पनि जोड्न सकिनँ, सायद समस्या नेटको प्रब्लम हुन सक्छ। त्यसै गरी म तीर्थराज खनाललाई हाम्रो यस कार्यक्रममा ल्याउन चाहेँ। नेटको समस्या नभएसम्म जोडिनुहुनेछ र आफ्नो प्रतिभा हामीमाझ सुनाउनुहुनेछ भन्ने भरपुर आशा पनि लिएको छु। म तीर्थराज खनाल सरलाई जोडिरहेको छु। उहाँलाई प्राविधिकको समस्याको कारण हुन सक्छ। उहाँ पक्कै पनि जोडिनुहुनेछ प्राविधिक समस्या नभएसम्म। उहाँ पनि सायद नेटको समस्याले हुन सक्छ, जोडिन सक्नु भएन। त्यसै गरी म दुर्गा छेत्रीलाई जोड्न चाहन्छु। पक्कै पनि उहाँ हाम्रो यस कार्यक्रमको सर्जक दाजु निरन्तरता कार्यक्रममा सहभागी जनाइरहनुहुन्छ। नेटको समस्या नभए जोडिनुहुन्छ। नमस्ते, हार्दिक नमन अनि स्वागत गर्न चाहे दाजु हजुरलाई।
घाती रहेछौ ए मिना मगर्नी, किन होला केही चिन्ता नगर्ने, आउँछौ आउँदिनौ हो भन निष्ठुरी, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हाम्रो तर्फ पनि हार्दिक स्वागत अर्पण गर्न चाह्यौँ। र त्यसै गरी हामी के लिएर आउनुभएको छ र हामीलाई के सुनाउन गइरहनु भएको छ?
मैले जो रचना ल्याएको थिएँ, मैले अर्कोलाई प्रिन्ट गर्दा गर्दै त आफ्नै रचना फालेको रहेछु। म अर्को मोबाइलबाट हेरेर भन्छु। जुन रचना ल्याएको थिएँ त्यो रचना मैले यहाँ अर्काको साथीको यहाँ सिकाउँछु भन्दा भन्दै अर्काको प्रिन्ट गरेको रहेछु। ठुलो गल्ती गरेछु। म आफ्नै रचना हेर्न गइरहेको छु। अब म अर्को मोबाइलबाट हेर्छु, एकै मिनट है। जुन आउँछ त्यही म वाचन गर्छु, त्यसो गाह्रो भयो नि त।
हुन्छ।
आज मैले लोक कविता लिएर आएको थिएँ। मैले यहाँ साथीको रचना हेर्दा हेर्दै हेर्दा हेर्दै आफ्नै नै रचना फाली गएछु। एकै मिनटमा म एक मिनटमा निकाल्छु। भइगयो, जुन आयो त्यही निकाले भयो। जुन ल्याएको थिएँ त्यो पाएन। म वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, वाचन गर्न सक्नुहुन्छ।
बहर देखियो बहरै आएँ। हर चोट खेप्नलाई, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु, पीडा निहाल्न आफै आँखा भएर हेर्नु, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु। उपलब्ध हात पार्नै अत्यन्त कष्ट हुन्छ, उपलब्ध हात पार्नै अत्यन्त कष्ट हुन्छ, टेक्ने भए शिखरमा खुट्टा भएर हेर्नु, पीडा निहाल्न आफै आँखा भएर हेर्नु। सस्तो भनेर सितै फाल्छौँ सुती र रेशम, सस्तो भनेर सितै फाल्छौँ सुती र रेशम, होला नि मूल्यवान त्यो पैसा भएर हेर्नु, टेक्ने भए शिखरमा खुट्टा भएर हेर्नु। बस्छौ ढुकेर धरती आकाश झार्छु भन्छौ, बस्छौ ढुकेर धरती आकाश झार्छु भन्छौ, आकाश भेट्न आफै तारा भएर हेर्नु, होला नि मूल्यवान त्यो पैसा भएर हेर्नु। अहिले बलिष्ठ बन्छौ आमा र बाबु पिट्दै, अहिले बलिष्ठ बन्छौ आमा र बाबु पिट्दै, फिर्नेछ फेरि पालो बाबा भएर हेर्नु, आकाश भेट्न आफै तारा भएर हेर्नु। इज्जत गरेर बोल्नु हुन्छन् पवित्र नारी, इज्जत गरेर बोल्नु हुन्छन् पवित्र नारी, छिट्टै गरेर घर जम आमा भएर हेर्नु, फिर्नेछ फेरि पालो बाबा भएर हेर्नु। अन्तिम शेरमा छु। पिट्दै हिँडेर साना नानी र बाबुलाई, पिट्दै हिँडेर साना नानी र बाबुलाई, के फाइदा छ साथी बच्चा भएर हेर्नु, छिट्टै गरेर घर जम आमा भएर हेर्नु। हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु, पीडा निहाल्न स्वयं आँखा भएर हेर्नु, हर चोट खेप्नलाई ढुङ्गा भएर हेर्नु, ढुङ्गा भएर हेर्नु। धन्यवाद।
हजुर, धेरै मिठो आफ्नो रचना हामी माझ प्रस्तुत गर्नुभयो। आजको कार्यक्रमलाई निकै भव्य र सभ्य बनाइदिनु भयो। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस्, मेरो अग्रिम शुभकामना दाजु हजुरलाई। र केही आफ्नो शब्द राख्न
सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिने प्यारी बहिनीको वाचन शैली साथसाथै लेखन शैलीले रफ्तार लिएर शिखर चुमोस्। यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णको पल शुभ रहोस्। मेरो रचनामा उहाँहरूले दिनुभएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। अर्को दिन भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छु। जय साहित्य।
जय साहित्य, जय स्पन्दन। हजुर, आदरणीय दुर्गा सर हुनुहुन्थ्यो, उहाँले हामी माझ धेरै मिठो आफ्नो रचना प्रस्तुत गर्नुभयो, कार्यक्रममा सहभागिता जनाउनु भयो र एकदमै भव्य बनाउनु भयो। उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। त्यसै गरी म लोचन फुलको थुङ्गा दाजुलाई म यस कार्यक्रममा जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ दाजु, पक्कै पनि जोडिदिनु होला भन्ने आग्रह चाहे। प्राविधिक समस्या नभएसम्म जोडिनुहुनेछ। साहित्यिक नमन स्वागत छ कार्यक्रम स्पन्दनमा दाजुलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। म धेरै भूमिका नमानेर एउटा गजल चाहिँ सुनाउँछु। सुरुमा हामीलाई प्रविधिले साथ दिएन, हामी चाहिँ हजुरहरूप्रति हुन गएको असुविधाप्रति क्षमा चाहन्छु भन्दै म एउटा गजल चाहिँ सुनाउँछु बहिनी है। अब के होला,
हुन्छ, सुनाउन सक्नुहुन्छ।
मनको बाघले डरायो अब के होला, मनको बाघले डरायो अब के होला, बिहानै काग्नी करायो अब के होला, मनको बाघले डरायो अब के होला, बिहानै काग्नी करायो अब के होला। निधार खुम्च्याइ हेर्दिन मूल बाटो, निधार खुम्च्याइ हेर्दिन मूल बाटो, निधार खुम्च्याइ हेर्दिन नि मूल बाटो, किन हो आँखा फरफरायो अब के होला, बिहानै काग्नी करायो अब के होला। अचेल मायाको भिख माग्न छोडिसके, अचेल मायाको भिख माग्न छोडिसके, साउन्ड कम गर्न भाइ। अचेल मायाको भिख माग्न छोडिसके, आफ्नै मन मुटु हरायो अब के होला, किन हो आँखा फरफरायो अब के होला। धन नकमाए नि नाम कमाएको छु मैले, धन नकमाए नि नाम कमाएको छु मैले, साथीले अवगत गरायो अब के होला, आफ्नै मनमुटु हरायो अब के होला। म कस्तो सगरमाथाको गहिराई गहिराई खोज्छु, म कस्तो सगरमाथाको गहिराई खोज्छु, म कस्तो सगरमाथाको गहिराई खोज्छु, मनले यस्तै मन परायो अब के होला। अचेल मायाको भिख माग्न छोडिसके, आफ्नै मनमुटु हरायो अब के होला। निधार खुम्चै हेर्दिन नि मूल बाटो, निधार खुम्चै हेर्दिन नि मूल बाटो, किन हो आँखा फरफरायो अब के होला। मनको बाघले डरायो अब के होला, बिहानै काग्नी करायो अब के होला, बिहानै काग्नी करायो अब के होला, अब के होला। स्पन्दन चाहिँ अब्बल कार्यक्रम अब चाहिँ हुँदै जानेछ, अब यस्तै होला जस्तो लाग्छ मलाई पनि। धन्यवाद बहिनी मलाई जोड दिनुभएकोमा।
हुन्छ, कार्यक्रममा आएर आफ्नो प्रतिभा सुनाएर एकदमै भव्य र सपोर्ट गरिदिनु भयो, हार्दिक अब आभार व्यक्त गर्न चाहेँ र यति भन्दै छुटिन चाहन्छु। केही छ भने राख्न चाहनुहुन्छ?
हस् हस् बहिनी, पर्दा पछाडि रहिरहनेछु, कार्यक्रम भव्य भइरहेको छ। हस्, म बाहिर।
हुन्छ, शुभरात्रि, शुभ सपनी। हजुर, दाजु लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो। उहाँले धेरै मिठो गजल हामी माझ सुनाएर गइसक्नु भएको छ। त्यसै गरी म यस कार्यक्रममा अञ्जना टर्कराज भट्ट हुनुहुन्छ, अञ्जन टर्कराज भट्ट हुनुहुन्छ, उहाँलाई जोड्न चाहे। र त्यसै गरी मनोज शाह हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा बसिदिन पनि अनुरोध गरेँ। र म अञ्जन टर्कराज भट्टलाई जोड्न गइरहेको छु।
प्राविधिकको समस्या हुन सक्छ, उहाँलाई जोड्न सकिनँ। त्यसै गरी मनोज शाह हुनुहुन्छ, म उहाँलाई जोड्न चाहेँ, पक्कै पनि साहित्यिक। उहाँलाई पनि मैले जोड्न सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु। प्राविधिक समस्या हुन सक्छ। त्यसै गरी म तीर्थ राज खनाललाई जोड्न चाहन्छु, पक्कै पनि आफ्नो साहित्यिक लिएर हाम्रो यस कार्यक्रममा जोडिन आउनुभएको छ भन्ने अपेक्षा पनि लिएको छु। हजुर, स्वागत छ कार्यक्रम स्पन्दनमा, हार्दिक नमन भन्न चाहे।
नमस्ते हजुरहरू सम्पूर्णमा नमस्ते। स्पन्दन परिवारमा धेरै धेरै धन्यवाद मलाई जोड्नुभयो। निकै अलिकति तनावपूर्ण रह्यो, प्रविधिले साथ दिएन।
हजुर, पहिला प्रविधिले साथ दिएन, त्यसको लागि क्षमा प्रार्थी हजुरहरूसँग राख्न चाहे।
धन्यवाद धन्यवाद। म एउटा सानो गजल गुनगुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला। सम्पूर्ण स्रष्टा साहित्यिक मनहरूमा हार्दिक नमन गरेँ। म धादिङबाट तीर्थराज खनाल बोल्दैछु र म गजल सुरु गर्छु, छोटो छ।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
कतै सम्झनाका लहरमा हराए, कतै सम्झनाका लहरमा हराए, हराए बिरानो सहरमा हराए, कतै सम्झनाका लहरमा हराए। टिप्यौ जुन तारा भर्यौ पानभरि, हो टिप्यौ जुन तारा भर्यौ पानभरि, बनायौ गजल त्यो बहरमा हराए, कतै सम्झनाका लहरमा हराए। घरितिर बनी मुटु रेट्न खोज्छन्, हो घरितिर बनी मुटु रेट्न खोज्छन्, ती तिम्रा नसालु नजरमा हराए, कतै सम्झनाका लहरमा हराए। तिमीलाई फुल झैँ टपक्क टिपेर, तिमीलाई फुल झैँ टपक्क टिपेर हराए, कतै सम्झनाका लहरमा हराए, हराए बिरानो सहरमा हराए, कतै सम्झनाका लहरमा हराए। Thank you so much.
हजुर, धेरै मिठो सुरिलो स्वरमा आफ्नो प्रस्तुत गर्नुभयो रचना, धेरै धेरै आभार व्यक्त गर्न चाहे। यसरी नै आगामी दिनहरूमा हजुरको बसाइ एकदमै भव्य हुनेछ र हजुरको यो यात्रा एकदमै अगाडि बढोस् भन्ने पनि अग्रिम शुभकामना दिन चाहन्छु र त्यसै गरी केही वाक्य राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हस्, एकदमै धन्यवाद हजुरलाई, मलाई यो कार्यक्रममा जोड्ने अवसर दिनुभयो र स्पन्दनको म पनि समय भएसम्म एकदमै रेगुलर रूपमा स्रष्टाहरूको सुनिरहन्छु। यो यात्रा सदैव अगाडि बढोस् र विशेष गरी मलाई पनि यो प्लेटफर्म प्रदान गर्नुभयो। सम्पूर्ण हजुरहरू, सम्पूर्ण सञ्चालक टिम सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र लास्टमा एउटा दुईटा शेर भन्दै बिदा हुन्छु है।
हुन्छ।
वसन्तको आलिङ्गनमा घोक्दै गजल बनाउँछु। वसन्तको आलिङ्गनमा घोक्दै गजल बनाउँछु, झर्छन् आँसु बटुलेर चोप्दै गजल बनाउँछु। वसन्तको आलिङ्गनमा घोक्दै गजल बनाउँछु। नदेखे झैँ गरे पनि बुई चढ्छन् दुःखहरू, नदेखे झैँ गरे पनि बुई चढ्छन् दुःखहरू, हत्केलाले सूर्यलाई छोप्दै गजल बनाउँछु, झर्छन् आँसु बटुलेर चोप्दै गजल बनाउँछु। वसन्तको आलिङ्गनमा घोक्दै गजल बनाउँछु। धन्यवाद। शुभरात्रि, शुभ साहित्य, जय साहित्य, जय स्पन्दन।
जय साहित्य, जय स्पन्दन। शुभरात्रि, शुभ सपनी। हजुर, धेरै मिठो आफ्नो रचना राखेर गइसक्नु भएको छ। हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर एकदमै भव्य र सभ्य बनाएर गइसक्नु भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहे। त्यसै गरी सुन्दर श्रेष्ठ हुनुहुन्छ, कलमी भन्नुभएको छ। पक्कै पनि उहाँलाई जोड्नेछु। कस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई जोडिरहेको छु, जोडिदिनु होला नेटको समस्या नभएसम्म हाम्रो भन्न चाहे। सुन्दर श्रेष्ठ जोडिँदै हुनुहुन्छ हाम्रो कार्यक्रममा। कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि जोडिदिनु होला। सुन्दर श्रेष्ठ जोडिँदै हुनुहुन्छ। उहाँको सायद नेटको समस्या हुनसक्छ कि कस्तो छ, नेट समस्या नभएसम्म जोडिदिनु होला भनेर भन्न चाहे। सुन्दर श्रेष्ठ सरलाई म जोड्न सकिनँ, म फेरि कोसिस गर्नेछु। सुन्दर श्रेष्ठ सर, सुन्दर श्रेष्ठ सरलाई म जोड्न गइरहेको छु। सुन्दर श्रेष्ठ सरलाई म जोड्ने कोसिस गर्दैछु। सायद नेटको समस्याले होला उहाँ जोड्न सकिरहनु भएको छैन। सुन्दर श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँलाई जोड्ने क्रम हुँदाहुँदै जोड्न सकिएन। कृपया फेरि आइदिनु होला। फेरि जोडेछु भने म जोड्ने कोसिस गर्नेछु र त्यसै गरी म विक्रम खनाल सरलाई जोड्न गइरहेको छु। पक्कै पनि कस्तो अवस्थामा हुनुहुन्छ, उहाँ हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ भन्ने विश्वासका साथ विक्रम खनाल सरलाई जोड्न चाहेको थिएँ। सायद नेटको समस्याले उहाँलाई पनि जोड्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यसै गरी समिना पख्रिन तामाङ हुनुहुन्छ, उहाँलाई म जोड्न चाहेँ। उहाँ पनि पक्कै पनि साहित्यिक लिएर आउनुभएको होला भन्ने अपेक्षा लिँदा लिँदै उहाँलाई पनि नेटको समस्याले हुनसक्छ जोड्न सकिनँ। त्यसै गरी म सुन्दर श्रेष्ठ सरलाई फेरि हाम्रो यस कार्यक्रममा जोड्न चाहेँ। नेटको प्रब्लम नभएसम्म जोडिनुहुनेछ। मेरो आवाज आएन भन्नुभएको छ। अलिकति समस्या भइदियो, नेटको अलिकति समस्या भइदियो, त्यसका लागि म क्षमा चाहेँ। त्यसै गरी म बालकृष्ण सरलाई पुनः यस कार्यक्रममा जोड्न चाहन्छु। इयरफोन लगाउने भन्नुभयो अलिकति अहिले। हजुर नमस्ते, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
नमस्ते बहिनी, नमस्ते। धन्यवाद जोडिदिनु भएकोमा।
हजुर।
चिसो चिसो मौसममा तातो तातो साहित्यिक कार्यक्रमको सफलताको कामना गर्दै म मेरो परिचयसहित एउटा गजल जस्तो लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागेँ है।
हुन्छ, वाचन गर्न सक्नुहुन्छ।
तपाईँको आवाज एकदमै सुनिरहेको छैन, कसरी हुन्छ आवाज चाहिँ सुनिए राम्रो हुन्छ।
मसँग अलिकति इयरफोनको उपलब्धता भएन अहिले, त्यसको लागि म क्षमा चाहेँ।
ए ल
अलिकति प्राविधिक पनि समस्या भइरहेको छ।
ल ल, ठिकै छ, अलिअलि सुनिन्छ। ए यसरी जोडिँदाखेरि त सुनिन्छ, तपाईँ एक्लै बोल्ने बेला सुनिँदैन। होस्, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै म चाहिँ गजल वाचन गर्न अनुमति मागेँ।
हुन्छ, वाचन गर्न सक्नुहुन्छ।
आउँछ याद मैया मेटौँ, आउँछ याद मनमा मेटौँ कसोरी मैया, मेटौँ कसोरी मैया। आउँछ याद मनमा मेटौँ कसरी मैया, मेटौँ कसरी मैया। बस्छौ घरै नछोडी, बस्छौ घरै नछोडी, भेटौँ कसरी मैया, भेटौँ कसरी मैया। बस्छौ घरै नछोडी, भेटौँ कसरी मैया। कहाँ छ गाउँ तिम्रो, के हो त नाउँ तिम्रो? कहाँ छ गाउँ तिम्रो, के हो त नाउँ तिम्रो, के हो त नाउँ तिम्रो? चिठी पठाऊ भन्छौ, लेखौँ कसरी मैया। चिठी पठाऊ भन्छौ, लेखौँ कसरी मैया। बस्छौ घरै नछोडी, भेटौँ कसरी मैया। कहाँ छ बास तिम्रो, कहाँ हराएकी छौ? कहाँ छ बास तिम्रो, कहाँ हराएकी छौ? देख्ने छ चाह धेरै, देखौँ कसरी मैया। देख्ने छ चाह धेरै, देखौँ कसरी मैया, देखौँ कसरी मैया। चिठी पठाऊ भन्छौ, लेखौँ कसरी मैया। चिठी पठाऊ भन्छौ, लेखौँ कसरी मैया। बाटो छ तार काँडा, टेकौँ कसरी मैया। भेटौँ सुटुक्क भन्छौ, आओ लुकेर यता। भेटौँ सुटुक्क भन्छौ, आओ लुकेर यता, आओ लुकेर यता। बाटो छ तार काँडा, टेकौँ कसरी मैया, टेकौँ कसरी मैया। देख्ने छ चाह धेरै, देखौँ कसरी मैया। माग्ने भएर आऊ भन्छौ हात थाप्दै, माग्ने भएर आऊ भन्छौ हात थाप्दै, भन्छौ हात थाप्दै। जोगी बनेर नामै बेचौँ कसरी मैया, जोगी बनेर नामै बेचौँ कसरी मैया, जोगी बनेर नामै बेचौँ कसरी मैया।
बाटो छ काँडे तारा टेकौँ कसोरी मैया, टेकौँ कसोरी मैया, आउँछ याद मनमा मेटौँ कसोरी मैया, आउँछ याद मनमा मेटौँ कसोरी मैया, बस्यौ घरै नछोडी भेटौँ कसोरी मैया, भेटौँ कसोरी मैया, मेटौँ कसोरी मैया, भेटौँ कसोरी मैया। धन्यवाद।
हजुर, आफ्नो रचना एकदमै मिठो प्रस्तुत गर्नुभयो, मनको भावलाई आफ्नो रचना मार्फत प्रस्तुत गर्नुभयो, हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भयो, एकदमै भव्य र सभ्य बनाइदिनु भयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहे। र यसरी नै तपाईँका हरेक साहित्यिक यात्राहरू अगाडि चलिरहोस्, बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु र त्यसै गरी केही शब्द भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हवस्, धन्यवाद जोडिदिनु भएको हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिएँ र अरू प्रतिक्रिया दिनु सम्पूर्णप्रति आभार व्यक्त गर्दै हवस्, अहिले बिदा, शुभरात्रि।
जय साहित्य, जय स्पन्दन। हजुर, बालकृष्ण सर हुनुहुन्थ्यो, उहाँले आफ्नो निकै मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी म ढिला नगरी दलसाई ठकुरी सरलाई जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि जोडिनुहुनेछ, हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ भन्ने भरपुर आशा पनि।
हार्दिक नमन म्याम, हार्दिक नमन। एकदमै जोडिदिनु भयो, खुसी लाग्यो एकदमै। कार्यक्रममा आज पनि चाहिँ सूचना अनुसार सायद केही प्राविधिक गडबड भएर होला, सायद उहाँ प्रकृति म्याम आउन सक्नु भएन, हजुर आउनुभएछ। एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र स्पन्दन परिवारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि। र म छोटो समयमा गुनगुनाउने कोसिस गर्नेछु। धेरै अग्रजज्यूहरू चाहिँ को उपस्थित देखेको छु। कार्यक्रम भव्य र सभ्य भइरहेको छ, अनुमति दिनुहोस् है त।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग गुनगुनाउने यो सुनौलो अवसर प्राप्त गरेको छु। मैले यहाँ कविता पञ्चछामर भेजेको छु, सकभर पिन गरिदिनु होला। यदि पिन भएन भने पनि म यसैमा चाहिँ गुनगुनाउने अनुमति चाहेँ।
हुन्छ, गुनगुनाउन सक्नुहुन्छ।
कविता छ, पञ्चचामर छन्दमा छ, मात यसको शीर्षक मात राखेको छौँ, गुनगुनाउने अनुमति चाहे है त।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
नटिप्नु कोपिला यहाँ अवश्य पाप लाग्दछ, नयाँ नयाँ छ यो बनी फुलेर मात ढाक्दछ। सुगन्ध दिन्छ बैंसको अनेक दौड धूपमा, ममक्ख पर्छु देखिँदा अचम्मको छ रूपमा, अचम्मको छ रूपमा। नटिप्नु कोपिला यहाँ अवश्य पाप लाग्दछ, नयाँ नयाँ छ यो बनी फुलेर मात ढाक्दछ। सुगन्ध दिन्छ बैंसको अनेक दौड धूपमा, म मक्ख पर्छु देखिँदा अचम्मको छ रूपमा, म मक्ख पर्छु देखिँदा अचम्मको छ रूपमा। घमण्डको रबापमा हुनेछ ध्वस्त मानव, बनेर धूर्त कंस झैँ लुटेर खान्छ दानव। बनाउँदा त मूर्ति भो घृणा सहन्छ पत्थर, छ एक रूपको यहाँ पुजिन्छ खण्ड मन्दिर। घमण्डको रबापमा हुनेछ ध्वस्त मानव, बनेर धूर्त कंस झैँ लुटेर खान्छ दानव। बनाउँदा त मूर्ति भो घृणा सहन्छ पत्थर, छ एक रूपको यहाँ पुजिन्छ खण्ड मन्दिर। पवित्र बन्छ प्यारको चलाउने छ जादु नै, गरिब चोर बन्दछौ नगर्नु गर्छ साधु नै। निर्वस्त्र हेर्नु चाहियो चुवाई र्याल मातमा, सदैव जाग्छ भट्टीमा डुबेर पुग्छ रातमा।
पवित्र बन्छ प्यारको चलाउने छ जादु। कस्तो लय बिग्रियो यसमा। पवित्र बन्छ प्यारको चलाउने छ जादु नै, गरिब बन्द छौ नगर्नु गर्छ साधु नै। निवस्त्र हेर्नु चाहियो चुवाई र्याल मातमा, सदैव जान्छ भट्टीमा डुबेर पुग्छ रातमा। ल म अन्तिम पापमा छौँ, अन्तिम पङ्क्तिमा, सरी श्लोकमा छौँ। सम्हाल्नु पर्छ यो बनी बिगार गर्छ मातिदा, बुझेर चाख्नु पर्छ है जवान व्याप्त तातिदा। नसोच्नु मात मामुली जलेर हुन्छ खरा, जलेर हुन्छ राख नै, नकाम लाग्छ करोड नकाम लाग्छ लाख नै। सम्हाल्नु पर्छ यो बनी बिगार गर्छ मातिदा, बुझेर चाख्नु पर्छ है जवान व्याप्त तातिदा। नसोच्नु मात मामुली जलेर हुन्छ राख नै, नकाम लाग्छ करोड नकाम लाग्छ लाख नै, नकाम लाग्छ करोड नकाम लाग्छ लाख नै। एकदमै हार्दिक धन्यवाद हजुरले गुनगुनाउने अवसर दिनुभयो। र आज यो चाहिँ शब्द संयोजनमा पनि मैले एकदमै अप्ठ्यारो शब्द यसमा चयन गरेको थिएँ र मैले आफैलाई पनि वाचन गर्न के अलिकति गडबड गडबड भयो जस्तो लाग्यो।
हुन्छ, हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफ्नो रचना सुनाएर एकदमै भव्य र सभ्य बनाइदिनु भयो। हजुरको यो यात्रा अझै नै यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिँदै केही भन्न चाहनुहुन्छ भने आफ्नो शब्द राखेर बिदा दिनु।
कार्यक्रम एकदमै भव्य र सभ्य भएको छ र सम्पूर्ण एकदमै अग्रज्यूहरूको आज भव्य उपस्थिति देखेको छौँ, खुसी लागेको छ। र मेरो रचनामा मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज्यूहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै अरू सबैले पनि पालो पाउनुपर्छ र म पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ म अहिले छुट्टिन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
जय साहित्य, जय स्पन्दन। हजुर, दलसाई ठकुरी सर हुनुहुन्थ्यो, उहाँले आफ्नो मिठो गजल हामी माझ सुनाएर गइसक्नु भएको छ। अनि त्यसै गरी दीपक मुटहरी दादा हुनुहुन्छ, उहाँले कलमी भनेर लेख्नु भएको छ। म उहाँलाई जोड्न गइरहेको छु। प्राविधिक समस्या नभएसम्म जोडिनुहुनेछ भन्ने आशा पनि भयो। अनि स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
मैले एक सेकेन्ड लिएँ ल, माफी चाहेँ। सम्पूर्ण अग्रज गुरु साथीभाइ भाइ बहिनीहरू सम्पूर्णलाई नमन, स्पन्दन परिवार नमन। नाम भनेर साध्य चल्दैन, धेरै हुनुहुन्छ सुनेर बस्नुहुने, हेर्नुहुने। दबसा भाइले आगो बाल्नुहोस् भन्दैछन्। अब आगो त मैले कसरी बाल्नु यो अनलाइनमा। म दीपक मुटभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। माफी चाहन्छु, 2-3 दिन म आउन सकिनँ। म
हुन्छ, आफ्नो।
आज कविता सुनाउन आएको होइन, मनको बह पोख्न आएको हो। र मेरो कविताको शीर्षक म आज कविता सुनाउन आएको होइन। अन्यथा नठानिदिनुहोला, मैले म आज कविता सुनाउन आएको होइन भन्दा साँच्चै म आज कविता सुनाउन आएको होइन। मसँग कविता नै छैन, लेख्नै जानिन, सक्दै सकिन लेख्न कविता, सक्दै सकिन लेख्न कविता। देश, प्रकृति, अनि प्रेमको। के लेख्नु, के लेख्नु देशको कविता? देशको कविता लेख्न खोजे यस्तो पो भएछ। अब अति भो, अब अति भो, देशमा हुनुसम्म खति भो। साँढेको जुधाई बाछाको मिचाई, साँढेको जुधाई बाछाको मिचाई साँच्चै हो रहेछ। अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ, देशमा त्यही भइरहेछ। अनि मन भरङ्गिन्छ तरङ्गिन्छ, अनि मन भरङ्गिन्छ तरङ्गिन्छ। लच्छार पाटो केही लाउन सक्ने होइन, तर हामीले केही सक्दैनौँ लच्छार पाटो लाउन। हामीले पिल्सिएर आफ्नै मन रुन्छ, रोइरहन्छ, आँसु मात्रै झर्छ, आँसु मात्रै झर्छ। प्रायः अहिले यहाँ सुनिराख्नुहुने हामी सबै विदेशी नै छौँ होला, सायद देशमा कमै हुनुहुन्छ होला, जस्तो लोचन, केशर, राम, दवान सबै हामी विदेशमै छौँ। त्यही भएर परदेशमा भए नि देशकै मायाले, परदेशमा भए नि देशकै मायाले पिरोलिन्छ मन। अनि कुकर्मीहरूको पुतला बनाई आगो लगाउन मन लाग्छ, आगो लगाउन मन लाग्छ। के लेख्नु देशको कविता, के लेख्नु देशको कविता? यस्तै भान हुन्छ, यस्तै भान हुन्छ। प्रकृतिका कविता लेखौँ भने, प्रकृतिका कविता लेखौँ भने सीमा पारी जानुपर्छ। बुद्ध उद्यान र सीता वाटिका, बुद्ध उद्यान र सीता वाटिका दूरबीन लगाएर खोज्नुपर्छ। राष्ट्रको गौरव सगरमाथा, राष्ट्रको गौरव सगरमाथा, हाम्रो अभिमान विदेशी नामाकरणको अभियानमा छ। सगरमाथाको नाम अब बदलिन्छ रे। अब सगरमाथा नाम सुन्न पाइन्छ कि पाइँदैन, शङ्कास्पद छ, शङ्कास्पद छ। रारा फेवा ओलाङचुङ गोला घुम्न जाउँ भने, रारा फेवा ओलाङचुङ गोला सीमा पारीको कन्टेनर बनेको छ फोहोरको थुप्रो, फोहोरको थुप्रो गिज्याइरहेछ। लौ अब लेख कविता भनेर, लौ अब लेख कविता भनेर। प्रेमिल कविता लेखौँ भने, प्रेमिल कविता लेखौँ भने प्रेमिका नै छैन, छैनन् प्रेमिका। प्रिय मेरी प्रेमिका भुत्ल्याइरहेछन् नकच्चराहरू, नङ्ग्याइरहेछन् निर्लज्जहरू। सदनबाट सडकसम्म आएर, सदनबाट सडकसम्म आएर भुत्ल्याइरहेछन् आमालाई नकच्चराहरू, नङ्ग्याइरहेछन् प्रेमिकाहरूलाई निर्लज्जहरू। पौरख देखाउँदैछन्, पौरख देखाउँदैछन्, अरू के जान्या छन् र? आमा मेरी प्रेमिका सबै मार्दैछन्, सबै मार्दैछन्। अब कसको कविता लेखौँ, अब कसको कविता लेख्नु मैले? आफ्नै लेखौँ भने पीर र व्यथा मात्रै छन्, पीर र व्यथा मात्रै छन्।
त्यसैले आज मसँग कविता नै छैन। म आज कविता सुनाउन आएकै होइन। म आज कविता सुनाउन आएकै होइन।
हजुर, धेरै मिठो आफ्नो साहित्य रचना हामी माझ प्रस्तुत गर्नुभयो। कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाइदिनु भयो। हजुरको यो यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहे। त्यसै गरी केही भन्न चाहनुहुन्छ भने, केही कुराहरू राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
कुरा राख्नुपर्ने जति त सुनाउँदैन भन्दा भन्दै सुनाइदिन्छु, सुनाइ पो सकेछु। सुन्नुहुने महानुभावहरू, अग्रजहरू, गुरुहरूले कस्तो सुन्नुभयो, प्रतिक्रिया रूपी नुन पठाइदिएर यसलाई अझ स्वादिलो बनाउन मद्दत गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु र सम्पूर्णमा पुनः एकपटक नमन गर्दै बिदा हुन्छु। शुभरात्रि, मिठो निदरीको कामना सहित। जय साहित्य।
हजुर, शुभ सपनी, शुभ पल। हजुर, दीपक मुदोहरी दादा हुनुहुन्थ्यो, उहाँले आफ्नो मिठो रचना हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ। एकदमै सभ्य र भव्य बनाउनु भयो, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहे। र त्यसै गरी रुद्र थापा हुनुहुन्छ, म उहाँलाई जोड्न चाहेँ। कस्तो अवस्थामा हुनुहुन्छ उहाँ? प्राविधिकको समस्याले होला सायद जोड्न सकिनँ। र त्यसै गरी म केशर बोहरा सरलाई जोड्न चाहन्छु। कस्तो अवस्थामा हुनुहुन्छ सर, पक्कै पनि जोडिदिनु होला भन्ने अनुरोध गर्न चाहे। नमस्ते, हार्दिक नमन, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
हार्दिक नमन बहिना। बहिना, मेरो तर्फबाट पनि हजुरलाई हृदयबाट आभार व्यक्त गर्दछु। अब आजभोलि बिजी भएका कारण म उपस्थित हुन सकेको छैन, सम्पूर्णमा जानकारी गराएँ। आरामै हुनुहुन्छ नि?
हजुर आरामै, हजुर पनि आरामै हुनुहुन्छ होला नि?
हजुर आरामै छु। यो हाम्रो स्पन्दनका कुशल प्रस्तोता हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु।
हुन्छ, हाम्रो पनि आभार व्यक्त गर्न चाहे हजुरलाई।
मेरो नाम केशर बोहरा, अछाम जिल्ला, सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। बहिनी, आज मैले दुईवटा मुक्तक ल्याएको छु, म मुक्तक सुनाएर बिदा हुन चाहन्छु।
हुन्छ, सुनाउन सक्नुहुन्छ।
दिनभन्दा त माया भइदिएमा रातै प्यारो लाग्छ, दिनभन्दा त माया भइदिएमा रातै प्यारो लाग्छ, असल व्यक्ति भइदिएमा त साथै प्यारो लाग्छ। मायाको त के नै कुरा गर्नु ए मेरो हजुर, मायाको त के नै कुरा गर्नु ए मेरो हजुर, साथमा रमाउँदा त उनीको हातै प्यारो लाग्छ, दिनभन्दा त माया भइदिएमा रातै प्यारो लाग्छ। म दोस्रो नम्बरमा गइरहेको छु। लौलाएका तिम्रा नयनका आँसु झुकाएर ल्याऊ, लौलाएका नयनका तिम्रा नयनका आँसु झुकाएर ल्याऊ, चुलठी बाटिएमा सुहाउँदैन केश फुकाएर ल्याऊ, हृदयभरि म तिमीलाई मनमुटुमा राखिदिउला, कोपिला जस्तै तिम्रो वासना सुगन्ध सजाएर ल्याऊ, लौलाएका तिम्रा नयनका आँसु झुकाएर ल्याऊ, चुलठी बाटिएमा सुहाउँदैन केश फुकाएर ल्याऊ, हृदयभरि म तिमीलाई मनमुटुमा राखिदिउला, कोपिला जस्तै तिम्रो वासना सुगन्ध सजाएर ल्याऊ। हस् बहिना, आजलाई नै यति नै। अब गजल त थियो है, अब म बिजी छु आजभोलि, त्यही भएर पनि उपस्थित भएँ। म स्पन्द बाहेक अन्तरी पनि कोही कुनैमा पनि जाँदैन, अब तर समय मिल्दैन, त्यसको लागि सम्पूर्णमा मैले जानकारी गराएँ। एकदम भव्य कार्यक्रम चलाइराख्नु भएको छ, राम्रो छ। म अहिलेलाई बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ सपनी। हजुर, केशर बोहरा सर हुनुहुन्थ्यो, आफ्नो समयको समयको अभावको बावजुद पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भयो र हाम्रो यस कार्यक्रमलाई एकदमै सभ्य र भव्य बनाइदिनु भयो।
हुन्छ बहिनी।
त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुन्दर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म फेरि पनि हाम्रो यस कार्यक्रममा जोड्न चाहे। उहाँलाई प्राविधिकको समस्याको कारणले हुनसक्छ जोड्न सकिरहेको छैन, कृपया म तपाईँप्रति क्षमा चाहन्छु। सुन्दर बोहरा सरलाई, सुन्दर श्रेष्ठ सरलाई म जोड्न गइरहेको छु। प्राविधिक समस्या नभएसम्म जोडिनुहुनेछ र हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ भन्ने पनि भरपुर आशा लिएको छु। मैले सुन्दर श्रेष्ठ सरलाई जोड्न सकिनँ, कृपया म क्षमा चाहे। र त्यसै गरी म लक्ष्मी चौलागाई सरलाई म जोड्न चाहन्छु। प्राविधिक समस्या कस्तो छ जोडिदिनु होला भन्ने आशा पनि राखेँ।
नमन बहिनी, हार्दिक नमन।
दाजुलाई।
एकदम आभारी भएँ, जोडिदिनु भयो। एकदमै प्रतीक्षामा त्यति थिएन, अलिक कार्य व्यस्तताको कारणले म उपस्थित हुन पाएको थिएन। भर्खरै आएर मैले अहिले कार्यक्रममा उपस्थित भएँ। धन्यवाद छ मलाई जोडिदिनु भयो बहिनी, हृदयदेखि आभारी भएँ। एउटा सधैँ झैँ छोटो परिचयसँगै कवितातिरै लाग्नेछु बहिनी है।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 घर भई हाल हैदराबाददेखि बोलिरहेको छु र कविता सुनाउने अनुमति चाहन्छु।
हजुर, सुनाउन सक्नुहुन्छ।
धन्यवाद। एकछिन है बहिनी, पङ्खा चलिरहेको छ। उकाली चढ्दै अगाडि बढ्दै म गएँ अछाम तक, हात माग्न दिए भो हाम्रो बिहे भए है सबै छ। छ बिन्ती हजुर जाँदैन मधुर, होला त्यसै हरेस, होला नराम्रो बास बसमा हाम्रो नभए मनमा ठेस, होला नराम्रो बात बसमा हाम्रो नभए मनमा ठेस भनेर बिन्ती चढाए उनलाई विश्वास दिलाइन्, सम्पिन्छु ज्यान जाउ नै नभन भनेर पठाइन्। सोधेर हिँड्थे म बाटैभरि भेटाए आखिर घर, टाढाको पाहुना बास दिनु पर्यो भनेर लाए कर। काम कहाँ हो घर के हो नाउँ थर, के कामले पाल्नु भो, साँझको पाहुना बास बस आउन हुन्छ आइहाल्नु भो। नाउँ मेरो स्वीकार गर्नुस् प्रणाम, नाउँ मेरो लक्ष्मी चौ, स्वीकार्नुस् प्रणाम, नाउँ मेरो लक्ष्मी चौलागाई थर हो। भतिजी माग्न म आए हजुर बिजौरा घर हो। त्यतै छन् भाउजै त्यही कुरा राखे, कहाँ छ र त्यति हक, हातसम्म दिने त्यो भतिजीको हामीमा कहाँ पौर। यति नै, बाँकी यसको भाग भोलि सुनाउने छु बहिनी।
हजुर, आफ्नो सहभागिता जनाउनु भयो, आफ्नो रचना हामीमा सुनाउनु भयो, हामीलाई साथ दिनुभयो, त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहेँ हजुरलाई। तपाईँको साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस् दाजु। र केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद, धेरै धन्यवाद। जय साहित्य, जय स्पन्दन भन्दै प्रतिक्रिया पनि आएको छन् धेरै धेरै आदरणीय साहित्य प्रेमीहरूबाट राम्रा राम्रा प्रतिक्रिया पनि आएका छन्। तिनीहरूलाई, उहाँहरूको प्रतिक्रियालाई एकदमै शिरोधार्य गरेर एकदमै मन मुटुमा राखेर धेरै धेरै सम्मानपूर्वक सबैबाट छुट्टिन चाहन्छु। जय साहित्य, शुभ पल, शुभरात्रि।
जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पनि।
आफ्नै कथा भन्नुभएको छ। धन्यवाद मित्रहरू, बुझ्नु होला। ल डिपी दोमान।
हजुर, लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो, उहाँले आफ्नो एकदमै मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ, एकदमै भव्य बनाइदिनु भयो। अग्रिम आभार व्यक्त गर्न चाहे र त्यसै गरी म डिपी डोबान सरलाई जोड्न चाहन्छु। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिदिनु होला। प्राविधिक समस्याले जोड्न सकिनँ। आज अलिकति प्राविधिक पनि समस्या भइदियो। मसँग आज इयरफोन पनि अलिकति मसँग भएन, त्यसका लागि आवाज पनि कमै आइदियो, अलिकति प्राविधिक समस्या भयो। र यसै गरी म कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छु। कार्यक्रम कस्तो भयो पक्कै पनि प्रतिक्रिया दिनुहोला र तपाईँको प्रतिक्रियाहरूलाई म सिरोपर गर्दै आगामी बसाइमा मेरो यस कार्यक्रम यस कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नेछु भन्ने बाचा गर्दै आगामी बसाइमा फेरि पनि उपस्थित हुनेछु भन्दै मलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक र श्रोताहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जय साहित्य, जय स्पन्दन।